कुनै समय प्रविधि, विज्ञान र नागरिक सर्वोच्चताका हिसाबले विश्वमा युरोपको प्रभुत्व थियो। अमेरिकाले सोभियत सङ्घको विघटन पश्चातको शक्ति आफूतर्फ केन्द्रित गर्दै सर्वशक्तिमान बन्यो। युरोप पनि यसैको हिस्सा जस्तो मानिन्थ्यो। युरोपले लिने निर्णयहरूले धेरै ठूला प्रभाव पार्थे। यसकारण नै अमेरिकाले युरोपसँग मिलेर नेटो जस्तो सैन्य सङ्गठनको विस्तार गर्दै आफूलाई दीर्घकालीन रूपमा शक्तिमान बनाउने प्रयास गरिरह्यो। यसरी चलिरहेको शक्ति दौडमा इरान युद्धसम्म आइपुग्दा अमेरिकाले धेरै कुरा गुमाउने खतरा बढ्न थालेको छ। युरोपमा देखिएको जनसङ्ख्या क्राइसिस होस् वा रोजगारी सङ्कुचनदेखि युद्ध होडले देखाइरहेका असुरक्षा नै किन नहुनु, असुरक्षित ठान्ने जमात बढ्न थालेको छ। इरान युद्धमा क्षणभरमै आफू विजेता बन्ने ठानेको अमेरिका लत्रिन पुगेको छ। यसको पछिल्लो उदाहरण हो पाकिस्तानको इस्लामाबादमा चलेको वार्ता। अमेरिकी राष्ट्रपति जेडी भान्सले अमेरिकी वार्ता प्रतिनिधि मण्डलको नेतृत्व गर्दै पाकिस्तान त पुगे, तर इरानी शर्तका कारण सहमति जुटेन। यसमा अमेरिकी शीर्षस्थको प्रतिक्रिया हेर्न लायक देखिन्छ।
We have been at it now for 21 hours, and we've had a number of substantive discussions with the Iranians. That's the good news. The bad news is that we have not reached an agreement, and I think that's bad news for Iran much more than it's bad news for the United States of America. So we go back to the United States having not come to an agreement. We've made very clear what our red lines are, what things we're willing to accommodate them on, and what things we're not willing to accommodate them on. And we've made that as clear as we possibly could, and they have chosen not to accept our terms.
Water mines, you call them water mines in the boat. We've defeated all of their water boats too. Their navy has gone 158 ships. They have 28 water droppers, mine droppers, they call them. All of them are sunk. They probably have a couple of mines in the water. We have minesweepers out there. We're sweeping the strait. In addition to that, we're negotiating whether we make a deal or not makes no difference to me.
राष्ट्रपति उपराष्ट्रपतिको प्रतिक्रियाले नै अमेरिकाले युद्ध जितेको ढोङ फुकिरहेको देखिन्छ भने आफूलाई विजेता घोषणा गर्न हतारो भएको देखिन्छ। यता इरान आफ्ना कडा शर्तका साथ उभिएको छ, जसमा अमेरिकाले चीनमाथि गम्भीर आरोप लगाउन थालेको छ। चीनले इरानलाई हतियार उपलब्ध गराएको भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आक्रोश पोख्दै धम्की दिएका छन्। यसले राम्रो नहुने भनिरहेका छन्। यता रुसको विदेश मन्त्रालयले पनि पाकिस्तानमा जारी वार्तामा चासो राख्दै इरानमाथि नै दोष थुपार्ने विषय सही हुन नसक्ने भन्दै चेतावनीपूर्ण भाषाको प्रयोग गरिरहेको छ। युरोप पहिलेको जस्तो बोल्ट अनि शक्तिमान देखिन्न, उनीहरू आफ्नो रक्षा आफै गर्न सक्ने भन्दै अमेरिकासँगको सम्बन्धमा नयाँपन आए पनि स्वीकार गर्ने भन्न थालेका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पले ग्रिनल्यान्ड कब्जा गर्ने र अमेरिकी सुरक्षाका निमित्त आवश्यक पर्ने भन्न थालेपछि चिडिएको युरोप पहिले जस्तो परम मित्र बन्ला, प्रश्नहरू छन्। यता इरानले युद्धमा जित निकालेको पनि छैन भनेर हार स्वीकार पनि गरेको छैन। यसको पछाडि चीनको नेभिगेसन र रुसी ड्रोन प्रविधिदेखि नेभिगेसनले निशाना दाग्न इरान सफल बन्न थालेको छ। यस्तोमा अबको विश्व शक्तिका खेलाडी राष्ट्रहरूमा पनि नयाँ उदयको संकेत देखा पर्न थालेको छ। स्ट्रेट अफ हर्मुज इरानको मुख्य शक्ति। आणविक कार्यक्रमलाई हतियार विकासको चरणमा पुर्याउनै लाग्दा झड्का बिहोरेको इरानले अन्तिम अस्त्रको रूपमा उपयुक्त गरिरहेको छ स्ट्रेट अफ हर्मुज। विश्वको 20% भन्दा धेरै ऊर्जा आयात निर्यात हुने यो जलमार्ग बन्द हुँदा विश्वको अर्थतन्त्र नै खतरामा पुगिसकेको छ। युरोपले चर्को महँगीको सामना गरिरहेको छ भने अमेरिकामा पनि सडकमा करोड हाराहारीमा मानिसहरू विरोधमा उत्रिएका छन्। इरान युद्ध रोक्नुपर्ने माग चर्कँदै गएको छ। मध्यपूर्वको जनजीवन थिलो थिलो बन्न पुगेको छ, तर अमेरिकाले भनिरहेको छ हाम्रो तेल तयार छ, जहाज लिएर लिन आऊ। के अमेरिकाको यो कदम र भेनेजुएला जस्तो प्राकृतिक ग्यास र पेट्रोलियम पदार्थको विशाल भण्डार रहेको मुलुकलाई पराधीन बनाएको बेला मध्यपूर्वका खाडी राष्ट्रहरूले पहिले जसरी नै तेल बेच्न सक्छन्, प्रश्न छ। तेलबाट अन्यन्त्रै सर्दै आफ्नो अर्थतन्त्रलाई चलायमान बनाउने उपायमा अघि बढेको खाडी राष्ट्रहरू इरान युद्धले थला पर्न थालेका छन्। सुरक्षित भनिने क्षेत्रहरू असुरक्षाको प्रमुख गन्तव्य बन्न पुगेका छन्। जुन मुलुकमा अमेरिकी प्रभुत्व कायम छ, तर अब इरान युद्धकै कारण अमेरिका र यी सबै खाले अस्त्र गुमाउने अवस्थामा पुग्ने र विश्वको शक्ति चीन, रुस जस्ता मुलुकहरूले लिने खतरा बढ्दो देखिन्छ भने इरान आफै पनि चौथो शक्ति राष्ट्रका रूपमा अघि सर्ने अवस्था बन्दैछ। रेड सी र स्ट्रेट अफ हर्मुजमा इरानले आफू र आफ्ना प्रोक्सी मार्फत देखाइरहेको शक्तिका कारण पनि अबको शक्ति राष्ट्रमा इरान अघि बढ्ने सम्भावना बढेको छ। यसमा पाकिस्तान, भारत जस्ता मुलुकहरू पनि छन्। यस्तो स्थितिका कारण पनि अबको विश्व शक्ति एसियामा सर्ने सम्भावना देखिन्छ। अमेरिकाले युद्धको अन्त्य बुद्धिमानतापूर्वक गर्न सकेन भने सानो राष्ट्र इजरायलसँगै आफ्नो विश्व प्रभुत्व गुमाउने र विश्व राजनीतिक शक्ति केन्द्र चीन, रुस जस्ता राष्ट्रहरूले सञ्चालन गर्ने अवस्था बन्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।